नमस्कार, बिज एफएम 94.9 को बीच विशेष लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज पनि म यहाँहरूलाई एउटा फरक विषयवस्तुमा केन्द्रित हुनेछु। हामीले हरेक मङ्गलबार ब्याङ्किङ सेक्टर र सेयर बजारलाई नै प्राथमिकता दिँदै आएका थियौँ, तर आज हामी समग्र देशको अहिलेको अवस्था कस्तो रहेको छ, युवा पुस्ता विदेशिनुको कारण के हो, युवा पुस्तालाई नेपालमै केही रोजगारीको अवसरदेखि लिएर यहीँ उद्यमी बनाउन के गरिनुपर्छ भन्ने विषयवस्तु लगायतका विभिन्न कुराहरूमा समेटेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सफलता बोगटी, जो एकजना देशको हित चाहने व्यक्तित्व पनि हुनुहुन्छ र राष्ट्रिय स्वयंसेवक नेपालकी प्रवक्ता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
र सर्वप्रथम मैले सोध्न चाहेँ, अहिलेको अवस्थामा देशलाई, समग्र देशलाई नि यहाँले कसरी हेर्नु भएको छ? जुन तपाईँहरू विभिन्न अभियानहरू चलाउँदै आउनु भएको छ, विभिन्न तपाईँहरूले केही समय अगाडि एउटा चर्चाको विषय पनि बनाउनु भएको थियो, अहिले देशको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अहिले देशको अवस्थालाई एकदमै चाहिँ हामीले दयनीय अवस्था पनि भन्दा पनि फरक पर्दैन र यो भन्न चाहेको विषय पनि होइन र हाम्रो बाध्यता अथवा हाम्रो परिस्थिति यस्तो, हाम्रो देशको चाहिँ पछिल्लो कालखण्ड चाहिँ एकदमै दयनीय छ। यसको लागि चाहिँ अब हामीले अहिलेको हाम्रो सरकार अथवा जो चाहिँ राजनीतिको नेतृत्व गरिरहनु भएको छ उहाँहरूको भर पर्दाखेरि यस्तो भएको हो। अब हामी चाहिँ देश जनताले चाहिँ अब हाम्रो नेताहरूलाई विश्वास गर्ने हो, नेताहरूले मात्र देश बनाउँछन्, उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण अधिकार सुम्पिएर हामी जनता चाहिँ अधिकार प्राप्त गर्छौँ भनेर तपाईँ भर पर्नुभयो भने तपाईँ एकदमै तपाईँले ठुलो धोका पाउनुहुनेछ र त्यो धोका अहिले जनताले पाइरहेको अवस्था हो। र यति बेलाको अवस्थामा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब हामी सम्पूर्ण देशवासीहरूले चाहिँ एकजुट भएर लाग्ने बेला आएको छ। हामी यसरी चाहिँ एक हुन सकेनौँ भने हामीले चाहिँ ठुला ठुला अन्याय, अत्याचार, हाम्रो देश चाहिँ एकदमै दुर्गतितर्फ लाग्न सक्छ।
सफलताजी, कसरी बनाउने त देश?
हजुर,
एकैचोटि लागेर मात्रै हुँदैन। एउटा नेपालीले नि तपाईँको 2062-63 को जनआन्दोलन तपाईँलाई पनि थाहा छ, यो जनआन्दोलनले नि यो परिवर्तन ल्याएका हुन् र जनताले नि चुनेका प्रतिनिधि गएका छन् माथि। यस्तो अवस्थामा काम गर्न नसक्दा अबको विकल्प चाहिँ के हुन सक्छ देश, समग्र देश विकासका लागि?
जुनसुकै शासन सत्ताहरू पनि आफू नेतृत्वभन्दा बाहिर रहँदाखेरि जो चाहिँ नेतृत्वमा छ उनीहरूको आलोचना गर्ने, उनीहरूको खण्डन गर्ने र आफूलाई अगाडि ल्याउनको लागि आफै मै मात्र राम्रो हो, हामी यस्तो नयाँ नयाँ भिजनहरू लिएर आउँछु भन्नुहुन्छ जुन नेतृत्वभन्दा बाहिर रहँदा, र उहाँहरूलाई पनि एकदमै विश्वास गरेर जुन हामीले नेतृत्वबाट ठुलो धोका पाइरहेका हुन्छौँ र उहाँहरूलाई विश्वास गरेर चाहिँ नेतृत्वभन्दा बाहिर रहेका साथीहरूलाई एकचोटि मौका दिउँ न त, हामीले धेरैचोटि अरू शासनहरू हेऱ्यौँ, अब यसबाट चाहिँ केही नयाँ भिजन छ, हाम्रो हक हितको लागि चाहिँ उहाँहरूले केही काम गर्नुहुन्छ भनेर हामीले विश्वास गरेर पठाउँछौँ। तर त्यहाँ पुगेपछि उहाँहरूको रूप पनि सेम, जुन अरूलाई जसरी आलोचना गर्नुहुन्छ त्यही अनुसार चाहिँ उहाँहरू पनि ढल्किनुहुन्छ अनि फेरि देश र जनताले फेरि ठुलो धोका पाउँछौँ र हामीले पटक पटक आँखा चिम्लेर विश्वास गर्नु नै सबभन्दा ठुलो धोका हो हामीमाथि।
र के चाहिँ गर्नु पर्यो त खास? यसको समाधानको उपाय चाहिँ के हो? अब हामीले कसरी अगाडि बढ्न सक्छौँ? हामी युवा पुस्ताहरू जुन देशको विकासका लागि, देशको अर्थतन्त्र सबलीकरणका लागि हामी कसरी अगाडि बढ्यो भने चाहिँ देश विकास हुन्छ र समग्र देशमा कसैले दुःख पाउँदैनन्, कोही गरिब कोही धनी हुँदैनन्, सबै बराबर भन्ने एउटा उखान पनि रहेको छ। यो कसरी सम्भव होला? तपाईँहरू यो अभियानमा पनि लाग्नु भएको छ, समृद्ध नेपालका लागि तपाईँहरूले विदेशी न युवाहरूलाई पनि रोक्ने प्रयास गरिरहनु भएको छ, विभिन्न तपाईँहरूले एउटा जनचेतना फैलाइरहनु भएको छ। यो अवस्थामा अबका दिनमा के गर्दा चाहिँ उपयुक्त होला?
सबैभन्दा पहिले नेतृत्वमा पुग्दाखेरि पनि त्यहाँ पनि अप्ठ्यारो चुनौतीहरू पक्कै पनि छ, नभएको होइन। हामीले एकहोरो आलोचना अथवा उहाँहरूलाई गाली बेइज्जती अथवा उहाँहरूको चाहिँ खण्डन मात्र गरिरहनु पनि उचित हुँदैन र त्यसको लागि हामीले सहजीकरणको बाटो पनि पहिल्याउनु पर्छ र त्यसको साथसाथै नेतृत्वकर्ताले मात्र हामीलाई चाहिँ सम्पूर्ण अधिकार दिन्छ, उहाँहरूले मात्र बनाउँछ भन्ने कुरा होइन। यो देश हामी, तपाईँ, हामी सबैको साझा नेपाल हो। त्यसकारण देशमा रहेको सम्पूर्ण प्रत्येक नेपालीले चाहिँ आफ्नो तरिकाबाट चाहिँ आफ्नो चाहिँ देशप्रतिको चाहिँ एउटा लगानी भनौँ अथवा देशप्रति चाहिँ केही गर्नुपर्छ होइन। नेतृत्वकर्ताले पनि कहिलेकाहीँ गलत बाटो हिँड्छ, झकझकाउनु पर्छ, उहाँहरूलाई सद्मार्गतर्फ लैजान चाहिँ उहाँहरूलाई पनि आग्रह गर्नुपर्छ। र आग्रह गरिरहँदाखेरि पनि सधैँभरि आग्रह मान्ने भन्ने कुरा पनि हुँदैन। त्यसको लागि चाहिँ हामी आफैले पनि होइन, हामी पनि नेतृत्व गर्न सक्छौँ। हामी चाहिँ सधैँ अरूको भरमा पर्ने भन्दा पनि हामी पनि नेतृत्व गर्न सक्छौँ। हामीले चाहिँ केन्द्रीय लेभलका नेताहरूले चाहिँ स्थानीय स्तरमा हाम्रो प्रत्येक घर घरमा आएर चाहिँ प्रत्येकलाई चाहिँ सुखी नेपाली भनेर चाहिँ उहाँहरूले प्रत्येकमा आउनु न। सबभन्दा मेन कुरा भनेको तपाईँको आफू रहेको एउटा क्षेत्र, गाउँ, टोल, बस्ती हुन्छ नि तपाईँको आफ्नो ठाउँ, त्यसमा चाहिँ तपाईँ स्थानीय लेभलका मान्छेहरू जति सक्रिय हुनुहुन्छ त्यहाँ चाहिँ केन्द्रीय लेभलको मान्छेहरू अथवा नेतृत्वहरू आएर चाहिँ गर्न सहज छैन। त्यस कारणले चाहिँ तपाईँले सबैभन्दा मेन भनेको तपाईँ कम्तीमा तपाईँ आफू बसेको क्षेत्र अथवा आफू बसेको एरियालाई चाहिँ तपाईँले नै त्यो ठाउँको समस्याहरू, त्यो ठाउँको आवश्यकताहरूलाई चाहिँ तपाईँले खोजी गर्न तपाईँलाई बढी सहजीकरण हुन्छ। त्यस कारणले आफ्नो ठाउँ वरिपरिको आवश्यकताहरू, समस्याहरू, चुनौतीहरू चाहिँ के छ, कसो छ, त्यसलाई चाहिँ खोजी गरेर यो कारणले हामीलाई यो ठाउँमा अप्ठ्यारो परेको छ भनेर तपाईँले पनि बुझ्नुभयो भने चाहिँ नेतृत्वकर्ताहरूले चाहिँ तपाईँको ठाउँमा चाहिँ विकास गर्न अथवा त्यहाँ चाहिँ केही गर्नको लागि सहजीकरण हुन्छ। र अर्को कुरा तपाईँले के भन्नुभयो भने अब यो देश चाहिँ कसरी आर्थिक सम्पन्न होला भन्नुभएको छ। सबैभन्दा देशको प्रमुख स्रोत भनेको युवा शक्ति हो। हामीले बारम्बार भनिरहेका छौँ, युवा शक्तिमा जोस जाँगर शक्ति अरू कुनै शक्तिमा हुँदैन र हामीले अरू शक्ति अथवा हाम्रा ज्येष्ठ नागरिकहरू अथवा हाम्रा बालकहरू अरू काम गर्न नसक्ने शक्तिहरूलाई हामीले कमजोर भनेका होइन, उहाँहरूलाई पनि एउटा सम्मान गर्न सकिन्छ, उहाँहरूलाई आफ्नो ठाउँमा राख्न सकिन्छ, त्यो छ। तर काम गर्ने भनेको युवा शक्तिले नै हो। युवा शक्तिले चाहिँ यो देशमा काम गरिरहेकै छैनन् भने देश कसरी समृद्ध हुन्छ? सबैभन्दा मेन कुरा भनेको हामीले काम गर्नै पर्छ। हामी कामभन्दा बेगर चाहिँ देश आर्थिक सम्पन्न यसरी हुन्छ भनेर चाहिँ एउटा ल्यापटप अथवा मोबाइलको स्क्रिनमा हेरेर पनि थाहा पाउँदैनौँ र हामी टिभी हेरेर बसेर चाहिँ ओहो यस्तो भएछ फलानु देश भनेर हुँदैन। सबैभन्दा मेन कुरा भनेको हामी काम गर्नको लागि युवा शक्ति खटिनै पर्छ। तर यो देशमा चाहिँ युवा शक्तिहरू किन निरुत्साहित भइरहेका छन् त? युवा शक्तिहरूले चाहिँ देशमा बस्न किन चाहिरहेका छैनन्? जबकि युवा शक्तिहरू नै देशमा बस्दैन भने तपाईँ आफै परिकल्पना गर्नुहोस्, अबको 5 वर्ष भनौँ अझ 10 वर्ष भनौँ, त्यसपछि यो देशमा बस्ने को त? युवा शक्तिहरू प्रत्येक युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानलाई एकदमै आतुर भएका छन्, हौसिएका छन्। यसको कारण चाहिँ सरकारले पनि यसलाई रोकथामको लागि पनि कुनै पहल पनि गरेको छैन र
कुनै अवसरहरू पनि निकालिदिएको छैन। तपाईँको अब यहीँ अब रोजगारीका अवसरहरू ल्याइदिनु पर्यो त्यसका लागि, होइन?
हजुर, रोजगारको अवसर ल्याइदिने भन्दा पनि मलाई भोक लाग्छ, कसैले मलाई ल्याएर खान दिन्छ भनेर चाहिँ म भोक भोकै बस्नु त सक्दिनँ।
युवाले के गर्ने त?
युवाले चाहिँ हाम्रो देशको युवाहरू चाहिँ जब आफ्नो देशमा चाहिँ हात खुट्टा बाँधेर 24 घन्टा मोबाइल ल्यापटपमा झुन्डिएर समय बर्बाद गर्छन् होइन, अनि त्यसपछि चाहिँ एकदमै फ्रस्ट्रेट हुने अथवा चाहिँ अरूको चाहिँ देखावटीमा प्रलोभनमा परेर अथवा वैदेशिक रोजगारको प्रलोभनमा परेर चाहिँ उहाँहरू चाहिँ वैदेशिक रोजगारमा गएपछि चाहिँ मेरो जीवनस्तर चाहिँ माथि आउँछ भन्ने सोच लिनुहुन्छ र त्यसो गर्नुहुन्छ। अनि अरूको देशमा चाहिँ जस्तो सुकै काम गर्नु पनि नहिचकिचाउने युवा साथीहरू आफ्नो देशमा चाहिँ एकदमै मेरो योग्यता अनुसारको यो काम भएन, मेरो पढाइ यति छ, मैले यो काम मात्र गर्नुहुन्छ भनेर कामलाई पनि एकदमै विभाजित गरिएको अवस्था छ।
सफलताजी, अवसर त छैन नि त नेपालमा युवालाई, विदेशिन बाध्य छन् नि युवा। तपाईँको अहिलेको अवस्थामा तपाईँले देख्नु भएको छ, यहाँ नेपालमा तपाईँको एउटा उखान पनि चलेको छ, अहिले नयाँ उखान आएको छ, बिहे गर्न र विदेश जान चाहिँ ऋण पाइन्छ भन्ने हिसाबमा। यो हिसाबमा उनीहरूले यहाँ केही उद्यम गरौँ, नेपालमै केही गरौँ, नेपालमै उत्पादन गरौँ, यसले गर्दा देशको अर्थतन्त्रलाई पनि केही सबल बनाउँछ भन्ने युवाहरूले चाहँदा चाहँदै पनि विदेशिन बाध्य छन् नि त कतिपय युवाहरू त।
होइन, अवसर नभएको भन्ने कुरा होइन, हामीले चाहिँ हाम्रो सोच चाहिँ कतापट्टि ढल्केको भन्ने मात्र हो। अवसर भनेको कसैले ल्याएर चाहिँ हामीलाई अगाडि राखिदिने होइन। हामी जब आँखा चिम्लिएर बस्छौँ भने हामीले संसारको कुनै पनि ठाउँमा गएर अवसर देख्दैनौँ। जब हामीले चाहिँ आफैले नै मेहनत गरेर आफ्नै अवसरहरू आफैले खोजी गरिदिने हो, कसैले पनि यहाँ ल्याएर चाहिँ त यो गरी खा भनेर कसैले पनि दिँदैन। हामीले खोज्ने हो भने नेपालमा मलाई लाग्छ पर्याप्त अवसरहरू छ, जुन चाहिँ सरकारले दिनुपर्छ भन्ने पनि छैन।
सरकार यति धेरै गैर जिम्मेवार भइरहेको अवस्थामा चाहिँ जनताले सरकारले अवसर दिएन, सरकारले रोजगार दिएन भनेर सरकारलाई दोष दिन पनि हाम्रो नैतिकताले दिँदैन। किनभने हामीले आफ्नो लागि आफै गर्नको लागि यहाँ पर्याप्त सम्भावना नै सम्भावनाको खानी भन्छु म देश, हाम्रो देश नेपाल। र युवा साथीहरूलाई चाहिँ हाम्रो देशमा भएको अवसरहरूलाई चाहिँ आँखा चिम्लिएर लत्याएर हिँड्नुहुन्छ। अनि जब वैदेशिक रोजगारमा जानुहुन्छ अनि त्यहाँ चाहिँ जस्तो सुकै काम गर्नु परे पनि, भारी बोक्नु परे पनि, ढुङ्गा माटो गिट्टी उचाल्न परे पनि, भाँडा माझ्नु परे पनि, जस्तो एकदमै आफ्नो चाहिँ एउटा नैतिकताले नदिने कामहरूसम्म पनि, एकदमै तल्लो स्तरका कामहरू गर्न पनि हामी डिग्री पास गरेका युवा साथीहरूले पनि लजाउनु हुँदैन अरूको देशमा। तर त्यही काम चाहिँ हाम्रो देशमा चाहिँ इज्जत साथ गर्न किन नसक्ने?
अनि युवाहरूले अलिकति तपाईँको भनाइअनुसार युवाहरू एकदम ठुलै काम खोज्ने, तपाईँको सानो कामलाई चाहिँ वास्ता नदिने, बरु विदेशै जाने प्रवृत्ति बढ्यो नेपालमा।
एकदमै हो। अनि हामी वैदेशिक रोजगारको लागि भन्छौँ 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 30 लाख, पचासौँ लाख खर्च गरेर पनि हामी वैदेशिक रोजगारको लालचमा परिरहेका छौँ भने हामीले 50,000को किन नहोस् आफ्नै देशमा सानो एउटा चटपटे पसले थाप्ने हो भने पनि त्यो मान्छेको आर्थिक अवस्था तपाईँले देख्दाखेरि लाग्छ कठैबाट यसले त यस्तो काम गरेछ भनेर भन्नु होला। तर उसको आर्थिक स्तर चाहिँ यति माथि भइरहेको हुन्छ, कसैलाई यादै छैन कि एउटा सानो व्यवसायबाट पनि मान्छेको जीवनस्तर कति माथि त्यो उठेको छ र उसले चाहिँ कम्तीमा त्यसबाट पनि आफ्नो लाइफ चाहिँ सेटिस्फाई गरिरहेको छ। र एउटा चटपटे पसलबाट पनि मान्छेले काठमाडौँमा घर बनाएको मैले देखेको छु। सामान्य बाटोमा एउटा नाङ्लोमा चाहिँ दुई चारवटा चाउचाउ बिस्कुटको प्याकेट बेच्नेले पनि काठमाडौँमा घर बनाएको देखेको छु। मैले अस्ति भर्खरै एकजना साथीको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, जहाँ चाहिँ एउटा मकै बेचेर, सडकमा मकै बेचेर पनि उहाँले चाहिँ काठमाडौँमा 4.5 तलाको घर बनाएको एउटा मैले कथा पनि हेरेको थिएँ। उहाँको एकदम सत्य घटना, सत्य चाहिँ उहाँको भनाइ थियो होइन। हामीले चाह्यौँ भने, गऱ्यौँ भने एकदमै यहाँ पर्याप्त सम्भावना नै सम्भावना छ। हामीले अरू देशमा गर्ने खर्च जोखिमहरूलाई चाहिँ आफ्नै देशमा त्यही लगानी लगाउने हो भने हामीले आफ्नो देशमा चाहिँ एउटा स्वतन्त्र तरिकाले बाँच्न पनि सक्छौँ र हामीले आर्थिक रूपमा पनि आफ्नै देशमा चाहिँ हाम्रो आर्थिक कारोबार पनि आफ्नै देशमा हुन्छ। हाम्रो खरिद बिक्री लगायत सम्पूर्ण आर्थिक क्रियाकलाप देशमै भइरहँदाखेरि एउटा उत्पादन पनि बढ्ने अथवा लगानी पनि आफ्नै देशमा हुने, हाम्रो देशको पैसा अरू कुनै देशमा नजाने हुँदाखेरि चाहिँ देशलाई चाहिँ समृद्ध बनाउन अथवा देशलाई आर्थिक पक्षमा बलियो बनाउनको लागि चाहिँ युवाहरूले देशमा नै काम गर्न पर्छ भन्छु म चाहिँ।
नेपालमा अवसरहरू नभएका होइनन्, तपाईँको भनाइअनुसार अवसरहरू नभएका होइनन्, तर पहिचान गरेर यहीँ गर्न सकिएन।
एकदमै हो, पहिचान गर्न सकिएन। हाम्रो देश चाहिँ एकदमै विश्वकै प्राकृतिक सम्पदामा धनी देश भन्छौँ। हामीले प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गर्ने हो भने पनि हाम्रा ठुला ठुला व्यवसायहरू गर्न सकिन्छ। हामीले वैदेशिक रोजगारको नाममा दसौँ, पन्ध्रौँ लाख, बिसौँ लाख खर्च गरेर चाहिँ हामी जान्छौँ र त्यहाँ गएर पनि हाम्रो चाहिँ रोजगारको ग्यारेन्टी भन्ने पनि हुँदैन र हामीले लगानी गरे अनुसार हामीले प्रतिफल पाउँछौँ भन्ने पनि ग्यारेन्टी छैन। तर पनि जोखिम हुँदा हुँदै पनि हामी चाहिँ अर्काको देशमा जान चाहिँ सक्छौँ। तर त्यही लगानी चाहिँ हामीले चाहिँ जम्मा गरेर हाम्रै देशका प्राकृतिक स्रोत साधनहरूमा लगाउने हो भने हाम्रो देशमा पनि विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्न सक्छ। जस्तै प्राकृतिक स्रोतहरूमा चाहिँ हाम्रा देशका जडीबुटीहरू चाहिँ हामीले एकदमै सस्तो मूल्यमा हामीले त्यसलाई चाहिँ प्रशोधन गर्न नसकेर चाहिँ अर्काको देशमा चाहिँ एकदमै कम मूल्यमा चाहिँ 15-20 रुपियाँ किलोमा बेच्छौँ भने त्यही चाहिँ एउटा सानो ट्याब्लेट भएर आउँदाखेरि हामीले 25-30 रुपियाँ तिर्छौँ भने त्यसबाट हामी कति चाहिँ व्यापार घाटामा छौँ अथवा हाम्रो चाहिँ प्राकृतिक स्रोत चाहिँ अरूले कसरी प्रयोग गरिरहेका छ त?
हजुर हजुर, यहीँ प्रशोधन गरेर होइन। यसको यो दयनीय अवस्था तपाईँले देखाउनु भयो र समाधानका उपाय पनि नभएका होइनन्। तपाईँको भनाइअनुसार युवा पुस्ताहरू लाग्यो भने देश समृद्ध बन्छ। नेतृत्व लेभलमै युवा पुस्ता पुग्नुपर्छ कि तपाईँको अहिलेको अवस्थामा यही राजनीतिक दलहरूलाई छोडिदिएर हामीले आफ्नो तहबाट काम गर्नुपर्छ? यहाँलाई के लाग्छ देश विकासका लागि? तपाईँको जस्तै साना साना कुराहरू हुन सक्छन् होइन, जस्तै अब स्थानीय तह, अहिले त अब तपाईँको 753वटा स्थानीय तह छन्, जुन सङ्घीयता आइसकेको छ, यसले तपाईँको ग्रामीण क्षेत्रमा पनि सरकारको अनुभूति भइसकेको अवस्था छ। यो अवस्थामा युवा पुस्ताले गाउँमै पनि उद्यम गर्न सक्छन्, गाउँमै पनि देश विकासका लागि उनीहरूको योगदान पुग्छ।
अबका दिनमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ?
युवा पुस्ता नै नेतृत्वमा आउनुपर्छ जस्तो लाग्छ र युवाले सोच्ने एउटा सोच्ने कुरा र अलिकति युवाभन्दा माथिल्लो चाहिँ उमेरका अलिकति पाको मान्छेले सोच्ने कुरा धेरै फरक हुन्छ। जबकि पाको 60, 65, 70 वर्षको मान्छेको सोचाइ भनेको के हुन्छ भने म कति जेल बाँच्छु, मैले आफू बाँचुन्जेलसम्म चाहिँ यो अडाइराख्न पाए हुन्थ्यो, म रहिरहन पाए हुन्थ्यो भन्ने सोच हुन्छ र आफूमा नै एउटा अलिकति अशक्त अथवा चाहिँ पछिसम्म सोच्ने चाहिँ उहाँहरूको चाहिँ त्यो दिमाग पनि हुँदैन। र युवा शक्तिहरूमा चाहिँ कस्तो हुन्छ भने दशौँ वर्ष, बिसौँ वर्ष, सयौँ वर्ष र एकदमै दीर्घकालीन सोच चाहिँ युवाहरूमा हुन्छ। युवाहरूले पनि आफ्नो आयु छौन्जेल मात्र भनेर परिकल्पना गर्दैन। युवाहरूले चाहिँ हाम्रो अरू थुप्रै पुस्ताहरूलाई पनि चाहिँ हामीले गरेको कामहरू चाहिँ दीर्घकालीन रूपमा टिकोस् भनेर युवाहरूले चाहिँ दीर्घकालीन परियोजना बनाउँछ। अनि युवाहरूमा चाहिँ अरूमा भन्दा अलिकति सोच्ने शक्ति, काम गर्ने शक्ति एकदमै बलियो हुन्छ। त्यस कारणले गर्दा युवाको समस्या युवालाई नै थाहा हुन्छ। युवाले चाहिँ जसरी युवाको समस्याहरू ल्याउन सक्छ त्यसै गरी हाम्रा ज्येष्ठ नागरिकहरूले चाहिँ त्यो ल्याउन सक्दैन। त्यस कारणले नेतृत्वमा युवा नै पुग्नुपर्छ। एउटा युवा पुग्ने हो भने त्यहाँ सयौँ युवाहरूको नेतृत्व उसले गर्छ भने त्यसले दीर्घकालीन रूपमा पनि दशौँ वर्ष, बिसौँ वर्ष, सयौँ वर्षसम्मको चाहिँ एउटा परिकल्पना गरेर चाहिँ त्यस अनुसार युवाहरूले काम गरिरहेका हुन्छन्। त्यस कारणले नेतृत्व तहमा पनि युवाहरू पुग्नुपर्छ र उद्यमशीलतामा पनि युवाहरू नै लाग्नुपर्छ। हामीले हामीभन्दा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने हो, उहाँहरूबाट आशीर्वाद लिने हो र उहाँहरूबाट केही कुरा सिक्ने हो र उहाँहरूलाई पनि जबरजस्ती चाहिँ सत्तामा राखेर उहाँहरूकै आफू मात्र टिकिरहने प्रवृत्तिलाई चाहिँ हामीले चुप लाएर सहेर बस्नु हुँदैन। हामी युवाहरू नै नेतृत्वमा पुग्नुपर्छ।
युवाहरू नेतृत्वमा पुग्न के गर्नुपर्छ त अब?
युवाहरूले आफ्नो ठाउँबाट चाहिँ आफूले सक्ने कामहरू गर्नु पर्यो। युवाहरूले नेतृत्व
के फेरि हामीले आन्दोलनै चाहेका हौँ त?
आन्दोलन त देशमा धेरै नै भयो र धेरै नै ठुलो क्षति पनि भइसक्यो। आन्दोलनबाट नै देश चाहिँ अगाडि बढ्छ भन्ने मान्यता होइन र देशमा अहिले
कसरी युवा पुस्ता अगाडि ल्याउन त गाह्रो छ नि त सफलताजी। जुन अहिलेकै तपाईँको जुन नेतृत्व तह नि किन नहेर्नु, युवा पुस्तालाई अवसर दिन त्यति केन्द्रित भएको देखिँदैन। त्यही पनि अहिले भर्खरै मात्रै पर्यटन मन्त्री, अलिकति आशा लाग्ने पर्यटन मन्त्री, अलिकति युवा, उहाँ पनि 52-53 त भइसक्नुभयो, त्यही पनि अरूको रेन्जमा अलिकति एउटा युवा नै हुनुहुन्छ, अलिकति केही त लागि परे जस्तो देखिन्छ। तर पनि अझ नेतृत्व तहमै सबैतिर युवा पुस्तालाई नै ल्याउन त अलिकति अहिले नै कठिनाइ होला नि।
कठिनाइ पक्कै पनि छ, नहुने होइन। हरेक काम गर्दा कठिनाइ हुन्छ। कठिनाइ नभई प्राप्त गरेको सफलता सफलता पनि होइन, होइन। त्यस कारणले कठिनाइ छ, चुनौती छ भनेर पछि हट्ने होइन। जब सुरुवात गर्छौँ, सुरुवातपछि पक्कै केही हुन्छ हुन्छ, होइन। एकैचोटि हामीले यो होला नहोला दोधारमा पऱ्यौँ, यो आखिर हामीले गरेर हुने नै के हो र भन्ने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। र युवाहरू चाहिँ नेतृत्वमा आउनको लागि जब एक्सर्साइज गर्छौँ तब युवाहरूको एउटा पङ्क्ति चाहिँ नेतृत्वमा पुग्नेछन् र ती युवाहरूको एउटा लाइन बस्नेछ र ती लाइनहरू चाहिँ सबै चाहिँ हरेक क्षेत्रमा चाहिँ युवाहरू फिजारिनेछन्। एकैचोटि चाहिँ एउटा दुईटा युवाहरू जाँदैमा पुरै युवाहरूलाई चाहिँ पाखा लगाउने भन्ने कुरा नि हुँदैन र एकैचोटि युवाहरू सबै पुग्छन् भन्ने पनि होइन। तर सुरुवात गर्ने हो भने सम्पूर्ण युवाहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ समावेश हुनेछन्। हरेक कार्यहरूमा चाहिँ उहाँहरू विभाजित हुने देखिन्छ र युवाहरूको चाहिँ एउटा लहर बस्नेछ।
देशमा जुन अहिले विभिन्न प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता ल्याएको छ सरकारले, प्रधानमन्त्री रोजगार कार्यक्रम साथसाथै अन्य कुराहरू पनि युवा पुस्ताहरूलाई लक्षित गरेर कृषि कार्यक्रमहरू पनि ल्याएको छ, तर यो निश्चित वर्गमा पुगेको छैन भनिन्छ। के पाउनु भएको छ? तपाईँले अध्ययन गरिरहनु भएको छ।
हजुरले भन्नुभएको कुरा एकदमै सही हो र हामीले यो सरकारले जुन जुन योजनाहरू ल्याउनुहुन्छ उहाँहरूको निश्चित मान्छेहरूको चाहिँ ब्यागमा र पकेटमा मात्र परेको देखिन्छ। यो प्रधानमन्त्री कृषि
प्रधानमन्त्री रोजगार कार्यक्रम,
रोजगार कार्यक्रम र यो कृषकहरूको लागि दिने भने
अनुदानहरू कृषकको लागि त तपाईँको उत्कृष्ट नै दिएको छ, तर हामी मिडियाकर्मी पनि पुग्छौँ सफलताजी। हामी जुन कृषकहरूमा पुग्दा हामीले गुनासो के पाउँछौँ भने उनीहरूले अनुदानै पाएको छैन, त्यो पैसा कहाँ गयो भन्ने नि थाहा छैन, यस्तो अवस्था छ।
हजुरले भन्नुभएको कुरा एकदमै सही हो र यो सरकारले चाहिँ हरेक क्षेत्रमा बजेट विनियोजन गरिएको हुन्छ, नगरिएको पनि होइन। र त्यसको लागि चाहिँ सरकारकै निकटमा रहेका कार्यकर्ताहरू भनौँ अथवा नजिक जुन चाहिँ उहाँहरूसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो जुन सम्बन्धित ठाउँसम्म पुग्नुभन्दा अगाडि नै त्यहीँबाट गायब बनाइदिनुहुन्छ। र कृषिको लागि पनि थुप्रै अनुदान नपरेको होइन, परेको हो। र त्यो परेको अनुदान चाहिँ कुन भने कृषि गर्ने कृषकहरूको हातमा पर्नुभन्दा अगाडि नै चाहिँ गायब भइसकेको छन्। र किसानहरूलाई चाहिँ जुन काम गर्ने मान्छे हो उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ अलिकति अगाडि बढाउनु सट्टा हरेक उसमा आएका जुन यो परियोजनाहरू छ त्यो चाहिँ माथिल्लो लेभल आफ्नो निकटका मान्छेहरूले मात्रै कुम्लाएको अवस्था देखिन्छ। र यस कारणले चाहिँ कृषकहरू पनि निरुत्साहित छन्। अर्कोतर्फ कृषकहरूलाई चाहिँ लगानी एकदमै महँगो भएको छ। कृषकले भनेको टाइममा मल बिउ बिजन पाएको छैन, सिँचाइको लागि पानी पाएको छैन, अनि कृषकले जिन तिन गरेर आफ्नो व्यवसाय गरिरहेको हुन्छ, त्यो व्यवसायबाट पनि लगानी अनुसारको चाहिँ प्रतिफल पाउँदैन र प्राप्त भएको चाहिँ उब्जनीहरू जुन चाहिँ हाम्रो कृषकहरूले उत्पादन गर्नुहुन्छ ती अन्न उब्जनहरू पनि अब बजारसम्म लाँदाखेरि पनि बजार लाने क्रममा पनि एकदमै ठुलो समस्या देखिएको छ, जसमा चाहिँ मध्यस्थकर्ताहरूले चाहिँ कृषकबाट एकदमै कम मूल्यमा उनीहरूको चाहिँ कृषि उपजहरू लिने र बजारसम्म पुर्याउँदा त्यसको चाहिँ दोब्बर तेब्बर चौबर भन्दा पनि बढी चाहिँ नाफा लिएर चाहिँ हामी जस्तो चाहिँ किनेर खानुपर्ने व्यक्ति र एउटा उत्पादन गर्ने बिचको चाहिँ एकदमै ठुलो ग्याप रहेको छ। यसकारण
केही समय अगाडि पनि देख्नुभयो तपाईँले कृषिमा तपाईँको यहीँ उत्पादन हुने सामानमा तपाईँको डोजर लाग्छ र त्यही सामान हामीले भारतबाट आयात गरिराखेको अवस्था छ। के कारणले यस्तो हुन गयो?
यसको लागि चाहिँ हाम्रो कृषि पेसालाई एकदमै व्यवस्था गरिएको हो र कृषि पेसालाई चाहिँ सरकारले प्रत्यक्ष निगरानीमा स्थानीय स्तरमा नै प्रत्येक किसानहरूलाई चाहिँ उनीहरूले पाउनुपर्ने मल बिउ बिजनहरूको एउटा अनुदानहरू दिनको लागि सहजीकरण चाहिँ स्थानीय स्तरमा नै दिने हो र प्रत्यक्ष रूपमा कृषकहरूलाई नै हातमा दिने हो भने कृषकहरूको लगानी कम पर्न आउँछ र कृषि पेसाबाट कृषकहरू निरुत्साहित हुने अवस्था छैन भने। अनि अर्कोतर्फ कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूलाई पनि सरकारले नै नियन्त्रण गरेर एउटा सरकारी चाहिँ बजार बनाएर त्यसमा चाहिँ मध्यस्थकर्ता नराखिदिएर चाहिँ कृषकहरूले उचित मूल्य पाउने हो भने, नेपाली कृषकहरूले चाहिँ एउटा राम्रो बजार पाउने हो भने कृषि पेसा पनि माथि आउन सक्छ। र नेपाली कृषि बजारलाई चाहिँ व्यवस्था नै व्यवस्था गरिएको छ। एकतर्फ सरकारले दिएको अनुदान राहत रकम अरूले नै खाइदिन्छन् र अर्कोतर्फ भनेको कृषकले जिनतिन उत्पादन गरेको कृषि उपजहरूलाई पनि राम्रो बजार नपाउने अथवा त्यसै बजारमा उचित मूल्य नपाउँदाखेरि कृषकहरूको चाहिँ त्यो कृषि उपजहरू चाहिँ यत्तिकै सडेर जाने, यत्तिकै कम मूल्यमा बेच्नु परेको अवस्था छ भने अर्कोतर्फ इन्डियाबाट चाहिँ इन्डिया सरकारले चाहिँ कृषि पेसालाई एकदमै सपोर्ट गरेको छ। बजार व्यवस्थापनदेखि लिएर कृषकहरूलाई अनुदान प्रत्यक्ष रूपमा
आधुनिकीकरणका कुराहरूलाई देखि लिएर होइन
एकदमै सहजीकरण बनाइदिएको छ। सरकारले नै कृषि पेसामा लगानी गर्ने हो भने त्यसको लागत कम पर्न जान्छ र उत्पादन गर्दाखेरि त्यसको प्रतिफल पनि राम्रै पाइन्छ। जुन चाहिँ सरकारले नै हरेक जोखिमहरू वहन गरिदिएको छ भने कृषकलाई घाटा छैन। र अनि इन्डियाको सरकारले चाहिँ त्यसरी चाहिँ कृषिलाई चाहिँ एउटा अनुदान दिएर चाहिँ कृषकहरूलाई प्रोत्साहन गरिरहेको छ। एउटा आधुनिक प्रविधितर्फबाट चाहिँ उहाँहरूले खेती गरिरहनु भएको छ भने त्यसको लागत कम पर्न जाँदाखेरि त्यसबाट प्रशस्त उत्पादन बढ्ने पनि भयो र ती उत्पादन जबकि आधुनिक कृषि प्रणाली र एउटा पुरानो कृषि प्रणालीमा चाहिँ धेरै नै फरक पर्छ। हामीले पुरातन शैलीबाट नै खेतीपाती गर्ने हो भने र अहिले आधुनिक प्रविधिबाट गर्ने हो भने त्यसको उत्पादन धेरै नै फरक आउँछ। जुन चाहिँ इन्डियामा चाहिँ हाम्रो अहिले आधुनिक खेती प्रणाली अनुसार चाहिँ खेती गरिएको छ र त्यसबाट चाहिँ उत्पादन धेरै हुन्छ र त्यो उत्पादन धेरै भएका कृषि उपजहरू चाहिँ जुन इन्डियाका नागरिकहरूले पनि खाइसक्दैनन् र त्यसबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ लगभग नेपालको चाहिँ 75 भन्दा बढी नै चाहिँ कृषि उपजहरू चाहिँ इन्डियाबाट नै ल्याउनु परेको अवस्था छ।
पोइन्टमा भन्नुपर्दा सफलताजी, अहिलेको कृषि जुन हाम्रो कृषि प्रधान देश पनि भनिँदै आइएको छ, यहाँ तपाईँको उर्वर भूमि पनि छ, तराई क्षेत्रमा तपाईँको धान उत्कृष्ट रूपमा उत्पादन हुन्छ, त्यसै गरी अन्य क्षेत्रमा पनि एउटा मनसुन अनुसार क्षेत्र अनुसार फरक फरक वस्तुहरू उत्पादन गर्ने क्षमता बोकेको छ नेपालले, तर त्यो क्षमता युज हुन सकेन। पोइन्टमा बताइदिनुहोस् न, के के कुरा गरिनुपर्छ देशको कृषि, देशमा कृषि क्रान्ति गर्न नै किन नभनौँ?
पक्कै पनि हो। नेपाल एकदमै भौगोलिक विविधता अथवा नेपालमा धेरै थरीको एउटा जमिन भएको देश हो। नेपालको हिमाली भेग, तराई भेग, पहाडी भेग छुट्टा छुट्टै एउटा विशेषता बोकेको भेग छ। नेपालमा धेरै थरीका चाहिँ जडीबुटीहरूदेखि लिएर हाम्रो कृषि उपजहरू, फलफुल लिएर हाम्रो थरी थरी धेरै थरीका चाहिँ उत्पादन गर्न सकिन्छ। हिमाली भेगमा चाहिँ हामीले स्याउ पाउँछौँ भने पहाडी भेगमा हामीले धानहरू पाउन सक्छौँ, फलफुल पाउन सक्छौँ। तराईमा चाहिँ हामी अण्ड भण्डार भन्छौँ होइन, त्यसको छुट्टा छुट्टै विशेषता बोकेको छ। र हिमाली भेगमा पाइने हावापानी चाहिँ एकदमै चिसो छ र त्यसमा उत्पादन हुने एउटा छुट्टै कृषि उपज पाइन्छ भने पहाडी भेगमा छुट्टै विशेषता बोकेको, तराई भेगमा छुट्टै विशेषता बोकेको पाइन्छ। र त्यो जुन जमिन जस्तो छ त्यो जमिनमा सुहाउँदो तरिकाको हामीले फलफुल अथवा फलफुल,
तरकारीहरू, खाद्यान्न बालीहरू,
खाद्यान्न बालीहरू लगाउने हो भने पनि हाम्रो उत्पादनलाई चाहिँ अलिक बढाउन सकिन्छ। सरकारले चाहिँ त्यो भौगोलिक क्षेत्र अनुसार त्यहाँको विशेषता हेरेर चाहिँ कुन पेसा गर्दाखेरि अथवा कुन फलफुल तरकारी लगाउँदा अथवा अन्न लगाउँदाखेरि त्यहाँको उत्पादन बढ्छ, त्यही अनुसारको बिउ बिजनहरू चाहिँ ठाउँ अनुसार चाहिँ वितरण गर्नुपर्छ जस्तो लाग्छ।
र कृषिका कुरा हामीले गरि नै राखेका छौँ। अहिले तपाईँलाई एकछिन मैले रोक्न चाहेँ। अहिले भने श्रोतावृन्द, व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी सफलता बोगटी, जो राष्ट्रिय स्वयंसेवक नेपालकी प्रवक्ता हुनुहुन्छ, उहाँसँग आज हामीले देशको अर्थतन्त्रमा सहयोग पुर्याउन विभिन्न सेक्टरले कस्तो योगदान दिनुपर्छ, युवा पुस्ताको योगदान के हुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिराखेका छौँ र ब्रेकपछि पनि हामी निरन्तरता दिनेछौँ। अहिलेलाई भने छोटो व्यावसायिक विश्रामको पालो। र यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा। बीज विशेष सुनिरहनु भएको छ तपाईँहरूले बीज एफएम 94.9 र www.bijfm.com.np तथा हाम्रो पात्रो यसबाट पनि यहाँहरूले संसारभर प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रम बीज विशेष अहिले तत्काल सुनिराख्नु भएको छ। र बीज विशेषमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ सफलता बोगटी, जो एउटा युवा पुस्ताको एउटा ऊर्जा, युवा पुस्तालाई ऊर्जा थप्न क्रियाशील व्यक्तित्वको रूपमा पनि मैले उहाँलाई लिएको छु। युवाहरूलाई नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै उद्यम गर्नुपर्छ, युवाहरू विदेशिनु हुँदैन, नेपालमै अवसरै अवसर छन्। पर्यटनलाई लिएर होस् अथवा नेपालमा कृषिलाई नै लिएर किन नहोस्, देश सबल छ भन्ने उहाँको मान्यता रहेको छ, उहाँको विचार रहेको छ। उहाँकै विचारहरू आज हामीले प्रस्तुत गरिरहेका छौँ र कार्यक्रममा पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुनः यहाँलाई।
धन्यवाद।
सफलताजी, र हामीले ब्रेक अघि अलिकति कृषिका कुराकानी गऱ्यौँ, युवा पुस्ताको एउटा चाहिँ नेपालमा बस्न नचाहने प्रवृत्तिका कुराकानी गऱ्यौँ। अब अलिकति म प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ केन्द्रित हुन चाहन्छु। अगाडि पनि अलिकति कुरा उठाएको थिएँ मैले। प्रधानमन्त्री रोजगार कार्यक्रम सोचे जस्तो प्रभावकारी किन भएन, यहाँलाई के लाग्छ?
त्यो चाहिँ पूर्व तयारी नगरेको भनौँ अथवा राम्रो तयारी नगरिकन परियोजना मात्र ल्याउने, एकैचोटि चाहिँ म हाइलाइटमा आउँछु भनेर प्रधानमन्त्रीले रोजगार कार्यक्रमभन्दा बाहेक अन्य जुनसुकै योजनाहरू ल्याउनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै त्यसको लागि कसरी अगाडि बढ्नुपर्छ, त्यसको तयारीहरू के के हो भन्ने एउटा नसोचिकन चाहिँ एउटा कुनै कुरा सुन्नुभयो भने ल त्यो म गरिहाल्छु भन्ने तरिकाले चाहिँ गरिहाल्नुहुन्छ। त्यसरी गर्नुभन्दा पनि अगाडि चाहिँ पूर्व तयारी राम्रोसँग गर्नुपर्छ।
हामीले यो काम गर्दैछौँ भनेपछि अब त्यो काममा कस्ता कस्ता अप्ठ्याराहरू, चुनौतीहरू आइपर्छन्, त्यसको बारेमा पनि एउटा पूर्व तयारी अथवा मूल्याङ्कन गरेर गर्न सकिन्छ र यो कार्यक्रम कसरी चाहिँ हामी अगाडि बढाउँछौँ भनेर चाहिँ त्यसका स्रोत साधनहरू लिएर त्यसको चाहिँ एउटा व्यवस्थापन पक्षहरूलाई पनि एकदमै ख्याल गर्नुपर्छ। त्यो चाहिँ नगरिएको देखिएको हो।
युवा पुस्ता प्रधानमन्त्री रोजगार कार्यक्रममा तपाईँ त युवा पुस्ताहरूसँग पनि एउटा अन्तर्क्रियामा हुनुहुन्छ होइन, युवा पुस्ताहरूका चाहिँ समस्याहरू तपाईँहरूले लिने गर्नुहुन्छ र त्यो समस्या समाधानका लागि तपाईँहरू चाहिँ सम्बन्धित निकायमा पनि पुग्दै गर्नुभएको छ र विभिन्न आन्दोलन पनि गर्दै गर्नुभएको छ। युवा पुस्ताहरूमा जोस कतिको छ प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ?
कार्यक्रम ल्याउनु राम्रो पनि हो होइन, प्रधानमन्त्रीले राम्रै योजना ल्याउनु भएको हो। त्यसको पूर्व तयारी नभएर अथवा त्यसका चाहिँ अप्ठ्याराहरूको चाहिँ एउटा परिकल्पना नगरेर समस्या आएको हो र युवाहरूलाई समेटेर युवाहरूलाई रोजगार दिने भन्ने विषयमा प्रधानमन्त्रीले यो परियोजना ल्याइरहँदाखेरि युवाहरू हौसिने त पक्कै पनि भएर योजना ल्याउँदैमा चाहिँ त्यो सफल हुन्छ भन्ने पनि छैन र एउटा माथि उचाइमा पुगेर तल खस्दाखेरि कति अनुभव हुन्छ, युवाहरू त्यस्तै अवस्थामा पुगेका छन्। अहिले प्रधानमन्त्रीले रोजगार कार्यक्रम ल्याउँदै गर्दाखेरि युवाहरू जति उचाइमा पुगेका थिए र त्यो सोचे अनुरूप कार्यान्वयन नहुँदा अथवा युवाहरूले भने अनुसार चाहिँ काम नपाउँदाखेरि चाहिँ एकदमै छाँगाबाट खसे अथवा सगरमाथा चढेर चाहिँ एकदम फेदमा झरे जस्तो भएको छ।
र प्रधानमन्त्री रोजगार कार्यक्रम सफलताजी, प्रधानमन्त्री रोजगार कार्यक्रम निश्चित वर्गमा पुगेन भनिएको छ, तपाईँहरूलाई के गुनासो केही आएको छ युवा वर्गबाट? हामीलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले फाइदा लिन सकेनौँ र त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम निश्चित वर्गमा मात्रै होइन, त्यो रोजगारीमा ल्याएका व्यक्तित्वहरूलाई पनि जुन एउटा चाहिँ जुन युज गर्दाखेरि होइन विभिन्न कुराहरू सफा गर्नेदेखि लिएर यस्ता कुराहरूमा युज गर्यो, उत्पादनशील क्षेत्रमा युज गरेन, प्रयोग गरेन भन्ने छ, के पाउनु भएको छ यहाँले?
प्रशस्त गुनासोहरू नआएका होइन। युवाहरूको चाहिँ हरेकको चाहिँ रोजगारको समस्या चाहिँ यहाँ प्रत्येक युवाहरूलाई छ। यहाँ हरेक युवाहरू हामीले कुरा गर्छौँ भने के भन्नुहुन्छ उहाँहरूले भने कामै पाइएन, के काम गर्ने होला, देशमा कुनै रोजगारको अवसर नै छैन, कतै अवसर पाइन्छ कि, अवसर पाए भने पनि निश्चित वर्गहरूलाई मात्र लक्षित गरेर अथवा जो चाहिँ अब जुन केन्द्रीय लेभल अथवा जुन नेतृत्वकर्ताहरू अथवा जो लगानीकर्ता, जो उद्यमशीलताको चाहिँ नजिकको मान्छेहरूलाई मात्र चाहिँ व्यवसाय अथवा जेसुकै गर्नेहरूले पनि रोजगारलाई चाहिँ आफ्नै मान्छेहरूलाई तान्ने प्रवृत्ति चाहिँ नेपालमा बढिरहेको अवस्था छ र जो चाहिँ कसैसँग पनि पहुँच छैन, कोहीसँग पनि अट्याचमेन्टमा छैन भने उहाँहरूले चाहिँ त्यो अवसर पाउँदैनन् र यहाँ चाहिँ एउटा क्षमतावान व्यक्तिहरूले पनि आफ्नो ऊर्जावान समय चाहिँ एउटा आफ्नो कोही व्यक्तिहरू चाहिँ निश्चित क्षेत्रमा अथवा सम्बन्धित निकायमा नहुँदाखेरि बेरोजगार भएर बस्नुपर्ने अवस्थाहरू हाम्रो थुप्रै साथीहरूको छ। यहाँ चाहिँ क्षमतालाई भन्दा पनि आफ्ना मान्छेहरूलाई चाहिँ प्राथमिकता दिने प्रवृत्ति बढ्दो छ। यसले गर्दाखेरि जब जोस जाँगर भएका एउटा लगनशील मान्छेहरूमा चाहिँ एउटा निरुत्साहितको भावना उब्जिएको छ। युवाहरूलाई चाहिँ रोजगारमा भनेर चाहिँ प्रधानमन्त्रीले जुन योजना ल्याउनु भएको छ त्यसलाई चाहिँ एउटा झारो खेल्ने जस्तो एउटा हास्यात्मक काममा लगाएर चाहिँ एउटा युवाहरूको खिल्ली उडाइरहनु भएको चाहिँ देखिन्छ हामीले पछिल्लो क्रममा हेर्ने हो भने।
र प्रधानमन्त्री कार्य जुन रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाउन चाहिँ के गरिनुपर्छ अबका दिनमा? यो ल्याइसकिएको छ योजना, उत्कृष्ट नै हो, एउटा युवाहरूलाई देशमै रोजगारी सृजना गर्ने र तपाईँको यो प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगारी चाहिँ दिने, जसरी भए पनि दिने योजना बनाएको छ सरकारले।
यसमा
यो अवस्थामा युवा पुस्ताले कसरी फाइदा लिन सक्छन् र सरकारले के गर्नुपर्छ थप प्रभावकारी बनाउन?
जसरी पनि गर्ने भन्छौँ होइन, जसरी पनि गर्ने भन्नको लागि त्यसको आधारहरू के त? हामीले युवालाई रोजगारी दिने भन्छौँ। युवालाई रोजगारी दिने भन्नलाई त मैले धेरै ठुलो कुरा गर्छु होला अरे, त्यो कुरा गर्न चाहिँ हामीले जति नै ठुलो कुरा गर्न पनि सक्छौँ। कुरा गर्नु र काम गर्नुमा धेरै फरक हुन्छ। त्यस कारणले हामीले कुरा गर्नुभन्दा पनि अगाडि चाहिँ त्यसको लागि कुन कुन आधारहरू छन् त युवालाई रोजगार दिनलाई चाहिँ यो आधारबाट चाहिँ युवालाई रोजगारमा चाहिँ लक्षित गर्न सकिन्छ भनेर पहिला चाहिँ एउटा आधारहरू बनाउनु पर्यो। त्यसका लागि चाहिँ हाम्रो बेचिएका कल कारखानाहरू पनि थुप्रै छन् र युवाहरूलाई लगानीमा प्रोत्साहन गर्नु पर्यो। व्यवसाय गर्दाखेरि युवाहरूलाई चाहिँ सरकारले चाहिँ एउटा छुट अथवा एउटा प्रोत्साहन गर्ने तरिकाले एउटा पुरस्कार जस्तो कुनै व्यवस्था गरिदिने हो भने पनि युवाहरू चाहिँ व्यवसाय गर्न पनि आकर्षित हुन्छ। यहाँ तपाईँ हेर्नुहुन्छ भने मलाई कुनै एउटा व्यवसाय गरेर खान मन लाग्यो अथवा व्यवसाय गर्छु भन्यो भने यहाँ हामीले धेरै समस्या झेल्नुपर्छ। एउटा प्राविधिक समस्यादेखि लिएर एउटा फाइलहरू चाहिँ एउटा सम्बन्धित निकायमा पुर्याउँदाखेरिसम्म त्यहाँ कति चाहिँ हामीले आवश्यकताभन्दा बढी पैसा तिर्नुपर्ने हो, यहाँ कतिजनालाई चाहिँ घुस खुवाउनु पर्ने हो। एउटा व्यवसाय चाहिँ स्वतन्त्र तरिकाले गर्छु भन्दा पनि एउटा अवसर छैन र राम्रो तरिकाले व्यवसाय गर्नेहरूलाई प्रोत्साहन दिनुको सट्टा उल्टै चाहिँ थुप्रै अल्झनहरू चाहिँ सरकारले चाहिँ तेर्साएको देखिन्छ। यसले गर्दा चाहिँ व्यवसाय गर्नेहरू पनि पछाडि पर्छन् र अरू नयाँ व्यवसाय गर्नलाई आकर्षित हुनेहरूले पनि त्यसबारे परिकल्पना पनि गर्दैनन्।
र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यहीँ यथावत राखौँ। मैले बिचमै तपाईँको यो यत्रो एउटा जुन तपाईँ प्रवक्ता पनि हुनुहुन्छ सफलताजी, तपाईँको सफलताको राज चाहिँ के हो खास? अहिले जुन तपाईँलाई कसरी प्रोत्साहित गर्यो, युवाहरूलाई जगाउनु पर्छ भन्ने प्रोत्साहन चाहिँ कहाँबाट मिल्यो?
सबैभन्दा पहिले मेरो प्रोत्साहनको स्रोत भनेको मेरो देशको परिस्थिति नै हो। जब देशमा चाहिँ एकदमै ठुलो चाहिँ विनाशै हुने अवस्था देखियो, जता हेर्छु समस्यै समस्याहरू मात्र छ, राम्रो तरिकाले चाहिँ हरेक मान्छे स्वतन्त्र तरिकाले बाँच्न पाउने, स्वतन्त्र तरिकाले आर्थिक क्रियाकलापहरू गर्न पाउने, देशमा चाहिँ एउटा चाहिँ स्वाभिमान तरिकाले बाँच्न पाउने हो भने सायद म पनि चाहिँ यसरी चाहिँ अगाडि आउने अवसर मिल्दैन थियो होला। जब समस्याहरू चाहिँ एकदमै सहनै नसकिने गरी, यो देशलाई नै खेप्नै नसकिने गरी समस्याहरू एकमाथि अर्को गर्दै थुप्रिँदै आयो, त्यसपछि मलाई अब होइन, हामीले अरूले गर्छ अरूले गर्छ भनेर यसरी भर पर्ने हो भने हामीलाई यो जन्मभूमिले सराप छ, यो देशप्रति मेरो पनि केही दायित्व छ है। म जस्तो यो देशमा बसोबास गर्ने 3 करोडभन्दा बढी नेपाली नागरिकहरूले प्रत्येकले सोच्न जरुरी छ। यहाँ दुई चारजना नेतृत्वकर्ताहरूको मात्र भर परेर उहाँहरूले मात्र गर्नुहुन्छ, उनीहरूलाई हामीले भोट दिएर जिताएका छौँ, यिनीहरूले गर्नुपर्छ, हामीलाई के मतलब भन्ने हो भने तपाईँ हाम्रो चाहिँ एकदमै बिजोग हुने अवस्था छ। त्यस कारणले देशको अवस्थाले एकदमै मलाई चिन्तित बनायो एकदमै। अब मैले केही गर्नुपर्छ, हामी जस्ता युवाहरू नउठ्ने हो भने यो देशले नै हामीलाई सराप्ने छ, यो जन्मभूमिले मलाई सराप्ने छ भनेर मलाई त्यहाँबाट पनि अब केही गर्नुपर्छ भनेर एउटा युवा साथीहरूको समूह बनाएर चाहिँ एउटा कुराकानी भयो र साथीहरूलाई अब भएन यसरी अरूको भर परेर तपाईँ हामी बस्ने हो भने हाम्रो आउने पुस्ताहरूले पनि हामीलाई सराप्ने छ, कस्तो सतीले सरापिएको देश भनेर हामीलाई एउटा उखान हालिन्छ। र हाम्रो देश चाहिँ एउटा स्वतन्त्र र स्वाभिमानी देश थियो, अरूको चाहिँ अन्डरमा बस्नुपर्ने, अरूको चाहिँ अर्डरमा अरूले जे भन्यो त्यही मान्नुपर्ने, आफ्नो देशमा एउटा स्वतन्त्र तरिकाले बाँच्न पाउने अधिकार छैन, स्वतन्त्र तरिकाले चाहिँ आफ्नो क्रियाकलापहरू गर्न पाउने अधिकार छैन भने अब हामी लाग्नुपर्छ, यो विषयमा हामीले आवाज उठाउनुपर्छ भनेर एउटा युवाहरूको समूहलाई चाहिँ हामीले सङ्गठित गरेका छौँ।
र यो तपाईँको जुन यो राष्ट्रिय स्वयंसेवक नेपालले चाहिँ के के काम गर्छ आर्थिक विकासका लागि?
राष्ट्रिय स्वयंसेवक नेपालले चाहिँ हामीले देशमा भएको समग्र समस्याहरूलाई लिएर चाहिँ समस्याहरूको चाहिँ एकदमै सबभन्दा समस्याको समाधान खोज्नुभन्दा पहिला समस्याहरू नै केलाउनुपर्छ।
समाधान खोज्नुहुन्छ।
समस्याहरू केलाउँदै जाँदाखेरि त्यसपछि समाधानको बाटो आउने हो। हामीले सबैजनाले समस्या त सबैले तेर्साउँछन्, समस्या तेर्साउन ठुलो कुरा भएन, सबैभन्दा ठुलो कुरा भनेको समस्याको समाधान खोज्ने हो।
समाधान नै हो।
त्यस कारणले हामीले सबैले चाहिँ यो देशमा भएको यस्तो भएन उस्तो भएन भनेर यहाँ प्रत्येकले भनिरहेका छन् भने ती सबैलाई चाहिँ सङ्गठित भएर तपाईँ हामीले चाहिँ के गर्यौँ त, अरूलाई मात्र कति दोष दिने, हामीले आफूले केही गर्यौँ भने पो अरूले केही गरेन भनेर दोष दिन मिल्छ। त्यस कारणले सबैभन्दा पहिले चाहिँ हामीले सङ्गठित साथीहरूलाई चाहिँ एउटा सङ्गठनमा आबद्ध गराएर चाहिँ सबै ठाउँको चाहिँ समस्याहरू चाहिँ ल्याएर एउटा सङ्गठनमा केन्द्रित बनाएर चाहिँ ती समस्याहरूको लागि समाधान खोज्नेतर्फ लाग्दैछौँ। अहिलेसम्म हामीले त्यति ठुलो चाहिँ समाधान चाहिँ गरिसकेको अवस्था पनि पक्कै होइन। हामी भर्खरै सङ्गठनहरू विस्तार गर्दैछौँ। हामीले चाहिँ मेन कुरा भनेको युवाहरूको समस्यालाई एकदमै जोड दिएका छौँ। हाम्रो देश कृषि प्रधान देश हो र कृषिलाई प्राथमिकतामा राख्नुपर्छ, कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले 2075 जेठ 28 गतेबाट हामीले 3 दिन चाहिँ माइती घरमा चाहिँ सामूहिक रूपमा अनसन पनि बसेका थियौँ। जुन हाम्रो अनसनको माग के थियो भने हाम्रो 20 रोपनीभन्दा कम जग्गा जमिन भएका कृषकहरूलाई मल बिउ बिजन चाहिँ सरकारले फ्रीमा उपलब्ध गराइदिनु पर्यो। त्यसै गरी अर्को हाम्रो दोस्रो माग के थियो भने वैदेशिक रोजगारमा गएका युवा साथीहरू जुन वैदेशिक रोजगारको क्रममा अङ्गभङ्ग भएका साथीहरूलाई चाहिँ सरकारले निःशुल्क उपचार गराइदिनु पर्यो। र अर्को चाहिँ के थियो भने वैदेशिक रोजगारकै क्रममा मृत्यु भएका परिवारलाई चाहिँ 20 लाख सरकारले क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले सामूहिक रूपमा अनसन पनि।
माग पुरा भयो?
हाम्रो कुरा एकदमै सरकारले माग पुरा गर्ने त कुरै छोडौँ, हामीलाई माइती घरबाट चाहिँ एकदमै प्रहरी साथीहरूले एकदमै दुर्व्यवहार तरिकाले व्यवहार गर्नुभयो र हामीलाई त्यहाँ बस्न पनि नदिएर चाहिँ हामी शान्ति बाटिकामा 3 दिन बसेका थियौँ। र त्यसमा चाहिँ हाम्रा राष्ट्रिय स्वयंसेवक नेपालका साथीहरू चाहिँ एकदमै बिरामी पर्नुभयो र हामीले अनसन तोडेको भन्दा पनि हामीले स्थगित गरेका हौँ र यो अनसन जुनसुकै बेला पनि जोडिन सक्छ।
यो तपाईँको जुन तपाईँले भन्नुभयो जुन वैदेशिक रोजगारमा गएका जो मृत्यु भएमा 20 लाख परिवारलाई दिने, साथसाथै औषधि उपचार, साथसाथै 20 रोपनी भन्नुभयो होइन, 20 रोपनीभन्दा कम जमिन भएका जुन कृषकलाई बिउ बिजन मलहरू उपलब्ध गराइदिने भन्ने विषयवस्तु, यी मागहरू निरन्तर उठाइराख्नु भएको छ अहिले।
भन्दा कम जमिन, हजुर, एकदमै हो। हामीले यो मागहरूलाई निरन्तर उठाइरहेका छौँ र देश चाहिँ एउटा रेमिट्यान्सले चल्छ भने वैदेशिक रोजगारमा जाने हाम्रो युवा साथीहरूको रगत पसिनाबाट कमाएको पैसाले चाहिँ हाम्रो सरकारहरूले चाहिँ ऐस आराम मोज मस्ती गरिरहेको।